प्रकाश बुढाथोकी बन्ने भए नेकपाका प्रवक्ता। गर्मी बढेसँगै शुक्ला फाँटमा सुक्न थाले ताल, सोलर जडान गरेर पानी भर्दै निकुञ्ज। पार्टीप्रति मोहभङ्ग भयो लेखेपछि उपसभापतिमाथि काङ्ग्रेस गोर्खाको स्पष्टीकरण। बालेन्द्र रविको दूरी बढाएर प्रधान न्यायाधीश बन्ने दाउमा नहकुल सुवेदी। रवि लामिछाने र बालेन्द्र शाहले सुदन गुरुङलाई पुनः गृहमन्त्री पदमा स्वागत गरेको विषयले तरङ्ग। बालेन्द्रलाई दोस्रो पटक सचेत गराउँदै अर्यालले भने शासनकर्ता होइन सहजकर्ताको भाव राखौँ। मन्त्री सीता वादीले सार्वजनिक गरी नगर्ने 10वटा कामको सूची के के हुन् त ती नगर्ने 10वटा काम, यसको पुरा जानकारी। सरकार टाउकोले टेकेर उल्टो बाटोमा हिँडिरहेको छ, गन्तव्यमा पुग्दैन, प्रमुख सचेतक महरको जिकुर। आजदेखि नयाँ शैक्षिक सत्र औपचारिक रूपमा प्रारम्भ, उद्धार गरिने वन्यजन्तुको संख्यामा वृद्धि। पूर्णबहादुर खड्काले फेरि बोलाए काङ्ग्रेसको देउवा समूहको बैठक। किन काङ्ग्रेसमा फेरि किचलो बढ्यो त? काङ्ग्रेस दलको नेता चयनसँगै संवैधानिक परिषदले पायो पूर्णता। नातावाद भनसुन र भ्रष्टाचारमा सम्झौता नगर्ने मन्त्री सीता वादीको घोषणा। धितोपत्र बोर्डको अध्यक्ष पदका लागि दरखास्त खुल्ला, 7 दिनभित्र आवेदन दिन आग्रह। आजदेखि नयाँ शैक्षिक सत्र सुरु। गुराँसै गुराँसको राजधानी भरिभराउ, होटेल नपाएर फर्किँदै पर्यटकहरू। नेकपाले तोक्यो 7 भूगोल प्रदेश र 2 गैर भौगोलिक प्रदेशमा इन्चार्ज र संयोजक। धितोपत्र बोर्डको अध्यक्ष पदका लागि दरखास्त खुल्ला, 7 दिनभित्र आवेदन दिने। रवि लामिछाने र बालेन शाहले सुदन गुरुङलाई पुनः गृहमन्त्री पदमा स्वागत गरेको विषयले देशभरि तरङ्ग। सर्वोच्चको फैसलापछि सांसद सङ्ग्रौलाको कटाक्ष, गरिब सिटामोल नपाएर मर्ने अवस्थामा छ। सांसद असिका तामाङलाई त्रिभुवन र विश्व पृथ्वी राजमार्गको विभिन्न स्थलमा के सार्वजनिक गरिन् त यस्तो माग। झन्डै 1200 राजनीतिक नियुक्तिको खारेजीको चरणमा। चुरामणि शर्मा विरुद्ध 2 भ्रष्टाचारका मुद्दामा आज विशेष अदालतमा सुनवाई हुँदै कर्णाली प्रदेशसभा बैठक आह्वान गर्न सिफारिस। ट्रक र कार ठोकिँदा एकजनाको मृत्यु। शिक्षामा लगानी मात्र होइन अनुगमन पनि चाहियो। घरभित्र पसेको भन्दै रोल्पामा बालकमाथि कुटपिट, 3 जना पक्राउ। जलेको गाडीको नाममा इन्धन दुरुपयोग अनुसन्धान गरी कारबाही गर्न मन्त्री मेहताको निर्देशन। र महेश पत्नीसहित 10 जना प्रहरीको हिरासतमा। शोभा पाठक अस्पतालमा के के हुँदैछ त मुद्दा। इटहरीको ड्राइभर्सनमा स्कुटर दुर्घटना हुँदा एकजनाको ज्यान गयो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। माइतीघरमा हिजो भएको झडपमा संलग्न एमाले सचिव महेश बस्नेतकी पत्नी अम्बिका सहित 10 जनालाई प्रहरीले हिरासतमा राखेको छ। शोभा पाठक नामकी युवतीमाथि आक्रमणको आरोपमा उनीहरूलाई पक्राउ गरिएको थियो। माइतीघर मण्डलमा सुदन गुरुङलाई फेरि गृहमन्त्री बनाउन माग गर्दै धरनामा केही महिला धरनामा बसेको बेला झडप भएको थियो। झडपमा शोभा पाठक घाइते भएको जनाइएको छ। उनी ट्रमा सेन्टरमा उपचाररत रहेका छन्। ट्रमाबाट स्ट्याटस लेख्दै पाठकले आफूमाथि महेश बस्नेतकी पत्नी र नेकपा एमालेका कार्यकर्ताले आक्रमण गरेको बताएकी छन्। उनले लेखेकी छन्, म माइतीघर मण्डलमा बसिरहेको बेला महेश बस्नेतकी स्वास्नी र त्यसका एमाले कार्यकर्ताले आक्रमण गरेको छ, उनले लेखेकी छन्। सर्वोच्च अदालतका प्रधान न्यायाधीश पद खाली रहँदा यति बेला न्यायपालिकाको नेतृत्व मर्यादा र विश्वसनीयतामाथि गम्भीर प्रश्न उठिरहेको छ। कायम मुकायम प्रधान न्यायाधीशको रूपमा कार्यरत वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल स्वाभाविक रूपमा उक्त पदमा प्रमुख दावेदार हुन्। तर वर्तमान राजनीतिक नेतृत्व खास गरी प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मल्ललाई नियुक्त गर्न अनिच्छुक देखिएका छन्। यही सन्दर्भमा सपना प्रधान मल्ल विरुद्ध एक पछि अर्को विवाद बाहिर ल्याउने क्रमले न्यायिक नियुक्ति प्रक्रियामै शङ्का उत्पन्न गराएको छ। यसैबीच रोल क्रममा सपना प्रधान मल्ल पछि रहेका न्यायाधीशहरू हरि फुयाल, कुमार रेग्मी लगायतकालाई पनि राजनीतिक दल निकट रहेको र दलको कोटाबाट नियुक्त भएको आरोप लगाउँदै बाइपास गर्ने प्रयास भइरहेको बुझिन्छ। यस्तो परिस्थितिमा मनोज कुमार शर्मा र नहकुल सुवेदी जस्ता नामहरू अगाडि आउन थालेका छन्। विशेष गरी नहकुल सुवेदी आफूलाई गैर राजनीतिक पृष्ठभूमिको भन्दै प्रधान प्रधान न्यायाधीश बन्ने दाउमा देखिएका छन्। उनले आफू कुनै पनि दलमा आबद्ध नभएको दावी गरे पनि उनको विगत र सम्बन्धहरू बारेमा उठेको प्रश्नले विवादमा थप पेचिलो बनाएको छ। नकुल सुवेदी पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीका नातेदार हुन्। पराजुलीको कार्यकाल स्वयं विवादास्पद मानिन्छ। त्यतिबेला सुशीला कार्की विरुद्ध भएको प्रत्येक षड्यन्त्रमा पराजुली र सुवेदी मिलेर नै गरेका थिए। यही अवधिमा सुवेदीले अस्वाभाविक रूपमा तीव्र पदोन्नति र अवसर प्राप्त गरेका थिए। सहसचिवबाट रजिस्ट्रार, त्यसपछि मुख्य रजिस्ट्रार हुँदै उच्च अदालतको मुख्य न्यायाधीशसम्म पुग्ने क्रममा उनले तीव्र छलाङ मारेका थिए। न्यायपालिकामा सर्वाधिक पपुलिएका नेपो बेबीका रूपमा परिचित उनको अहिलेको दौडधुपले जेनजी आन्दोलनको मर्मलाई पनि धुलिसात पारिदिन्छ। त्यसो त उनको नियुक्तिमा पारदर्शिता र योग्यता सम्बन्धी बहस त्यसै बेला जन्माएको थियो। उनलाई सर्वोच्च अदालतको न्यायाधीश बनाउँदा पनि योग्यता पुगेको थिएन, तैपनि उनी भए। उच्च अदालतमा कम्तीमा 5 वर्ष काम गरेको हुनुपर्ने मापदण्ड कुल्चेर अर्का विवादास्पद प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणाको पालामा उनलाई विभिन्न स्वार्थ समूह र शक्ति केन्द्रको भूमिगत समूहले सर्वोच्चमा ल्याएको थियो। त्यसैगरी सुवेदीको अर्को विशेषता व्यापारी चन्द्र ढकाल नेतृत्वको आइएमई ग्रुपसँगको निकटता हो। सुवेदीले ढकाललाई गुण लगाउन गरेका कामहरूको फेहरिस्त नै रहेको छ। त्यस्तै उनी एनसेलसँग पनि निकट रहेका छन्। अहिले सुवेदी बालेन शाहसँग निकट बन्नलाई आफ्नो अर्को योग्यता र कर्मलाई पनि भजाइरहेका छन्। त्यो हो रवि लामिछानेलाई थुनामा पठाउने आदेश। लामिछानेलाई थुनामा पठाउँदा बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयर थिए। सुवेदीको श्रीमती सुमित्रा लामिछाने महानगरकी उच्च अधिकारी अर्थात् सहसचिव स्तरकी कर्मचारी हुन्। त्यति बेलादेखि नै चिनजान र सम्पर्कमा रहेको भन्दै सुमित्रा पनि आफ्ना पतिलाई प्रधान न्यायाधीश बनाउन भन्दै हिँडेको पाइन्छ। सुवेदीले रवि लामिछानेलाई थुनामा पठाउने निर्णय गरेको प्रसङ्गलाई पनि आफ्नो योग्यताका रूपमा प्रस्तुत गर्दै 6 वर्ष न्यायपालिकाको नेतृत्व गर्ने दाउमा सम्पूर्ण शक्ति लगाइरहेका छन्। रासपा भित्रको शक्ति सङ्घर्ष र राजनीतिक समीकरणमा खोलेर आफ्नो महत्वाकांक्षा पूरा गर्न सुवेदी दम्पतिले गरेको यो आँट चान्चुने होइन। त्यसले न्यायिक निर्णयलाई निष्पक्षताको सट्टा राजनीतिक लाभको उपकरणको रूपमा प्रयोग गर्ने खुल्ला अभ्यास स्थापित गर्नेछ। रवि र बालेनलाई लडाएर आफूले मोजमस्ती गर्ने उनले यस्तो हत्कण्डा अपनाउने प्रयास गरिराखेका छन्। त्यस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादीले नातावाद, भनसुन, भ्रष्टाचार तथा कानुन विपरीतको कुनै पनि गतिविधिमा संलग्न नहुने स्पष्ट धारणा घोषणा गरेकी छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत मन्त्री बादीले जनताको आशा र विश्वास बोकेर सार्वजनिक जिम्मेवारी सम्हालेको झन्डै 5 हप्ता पुगेको उल्लेख गर्दै उनले आफूले पदमा रहँदा काम नगर्ने कामहरू सार्वजनिक गरेकी छन्। उनले नातागोता सम्बन्ध र चिनजान आधारमा जागिर लगाउने, नियुक्ति दिने तथा स्वार्थ प्रेरित सरुवा बढुवा मिलाउने काम नगर्ने स्पष्ट पारेको जनाइएको छ। त्यस्तै कानुन विपरीत भनसुन गर्ने, शक्तिको दुरुपयोग गर्ने, कानुन उल्लङ्घन गर्ने व्यक्तिको संरक्षण गर्ने वा गलत काम गर्ने व्यक्तिलाई कारबाहीबाट बचाउने काममा पनि आफू संलग्न रहेको उनको भनाइरहेको छ। लागु औषध, ठगी, जालसाजी, कुटपिट, दूर तस्करी जस्ता अपराधमा संलग्न व्यक्तिको संरक्षण नगर्ने र कुनै पनि बहानामा कमिसन, घुस वा भ्रष्टाचारमा संलग्न नहुने उनले प्रतिबद्धता व्यक्त गरेका छन्। मन्त्री बादीले विशेष गरी महिला, दलित, बालबालिका, ज्येष्ठ नागरिक, यौनिक तथा लैङ्गिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति तथा अन्य सीमान्तकृत समुदायहरूमाथि पनि हुने हिंसा र अन्याय विरुद्धमा साथै र सँगै लड्ने उल्लेख गरेकी छन्। उनले राज्यको कुनै पनि स्रोत साधनको दुरुपयोग नगर्ने, सरकारी सेवा छिटो छरितो गराइदिनु भन्छन् वा सिफारिस स्वीकार नगर्ने तथा मन्त्री सुविधाका नाममा अनावश्यक सुविधा, क्वार्टर, घर भाडा र कूटनीतिक राजधानी नलिने समेत बताएका छन्। भोट दिएकी हुँ भन्ने आधारमा दबाव वा प्रभावमा पर्ने छैन, सबै नागरिकहरूलाई समान रूपमा सेवा गर्नेछु उनले लेखेकी छन्। नागरिकका दुःख, आपत र अप्ठ्यारोहरूमा सम्भव भएसम्म आफू स्वयं साथमा उभिने प्रतिबद्धता जनाउँदै उनले सुशासन केवल सरकारको नीतिले मात्र नभए नागरिकको सचेतता र सामूहिक प्रयासबाट सम्भव हुने उल्लेख गरेकी छन्। सम्बद्ध होइन नियमनको पालना र सम्मान गरौँ, दबाव होइन न्यायको साथ दियौँ, व्यक्तिगत स्वार्थ होइन समाजको हितलाई प्राथमिकता दियौँ भन्दै सबैलाई उनले सुशासनको अभियानमा साथ दिन आग्रह गरेकी छन्। पूर्ववर्ती सरकारका पालामा भएका विभिन्न कूटनीतिक नियुक्ति, न्यायिक नियुक्ति, सार्वजनिक संस्थानमा भएको नियुक्ति, न्यायको निकाय, विश्वविद्यालय, सामाजिक सेवा, विभिन्न सचिवालयका भएका गरी झन्डै 1200 राजनीतिक नियुक्तिहरू एकैपटक खारेज गर्ने गृहकार्य अन्तिम चरणमा पुगेको छ। रासपाका सभापति रवि लामिछानेले संसदको सुरु भएको दिन गर्नुभएको पहिलो सम्बोधन पनि पूर्ववर्ती सरकारका पालामा।
नियुक्ति भएका सबैजनाले राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गर्नुभएको थियो। त्यस लगत्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारका 21वटै मन्त्रालयलाई पत्राचार गर्दै मन्त्रालय अन्तर्गत रहेका विभिन्न निकायमा भएका राजनैतिक नियुक्तिको विवरण माग गरेको थियो। सबैजसो मन्त्रालयले सो सम्बन्धी विवरण दिई साता अघि नै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई बुझाएका छन्। त्यसैको आधारमा सरकारले सबै राजनीतिक नियुक्तिहरू एकैपटक खारेज गर्ने गृह कार्य अन्तिम चरणमा पुर्याएको छ। विगतका सरकारले कानुन अनुसार गरेको कतिपय राजनीतिक नियुक्ति एकैपटक खारेज गर्दा कानुनी जटिलता आउन सक्ने अनुमान गर्दै सरकारले यस विषयमा महाधिवक्ता र केही वरिष्ठ अधिवक्ताहरू कानुनविदहरूसँग छलफल थालिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। कानुनविदहरूले कानुन अनुसार गरिएको नियुक्ति खारेज गर्दा अदालतमा रिट पर्न सक्ने र अदालतले अन्तरिम आदेश मार्फत खारेजीको निर्णय रोक्न सक्ने सम्भावना भएकाले त्यस्तो जटिलता नआउने गरी आवश्यक कानुन बनाएर नियुक्ति खारेज गर्न सरकारलाई सुझाव दिएका छन्। विगतको सरकारले गरेको खारेजीको गृह कार्य अन्तिम चरणमा पुर्याएको हो। सम्भवतः अब बस्ने मन्त्री परिषदबाटै सबै राजनीतिक नियुक्ति खारेज गर्ने निर्णय हुन सक्छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका एक अधिकारीले नेपाल समाचार पत्रसँग कुराकानीमा भनेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार नियुक्ति खारेज हुन सक्ने निकायहरूमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, समावेश आयोग, महिला आयोग, दलित आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग रहेका छन्। यसैगरी सूचना आयोग, भाषा आयोग र नेपाल कानुन आयोगमा भएका राजनीतिक नियुक्ति पनि खारेजीको गृह कार्य अगाडि बढाएको छ। यसैगरी राजस्व न्यायाधिकरण र प्रशासकीय अदालत, नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिकमका महाप्रबन्धक, प्रबन्धक निर्देशक नियुक्ति पनि खारेजी पर्नेमा जानकारी आएको छ। राष्ट्रिय समाचार समितिका महाप्रबन्धक र सदस्यहरू पनि खारेजीमा पर्ने हुन् बताइएको। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र बालेन्द्र शाहले सुदन गुरुङलाई पुनः गृहमन्त्री पदमा स्वागत गरेको विषयले राजनीतिक वृत्तमा विशेष चर्चा पाएको छ। विभिन्न राजनीतिक धार र पृष्ठभूमिबाट आएका नेतृत्वबीच देखिएको यो स्वागत र सहकार्यको संकेतलाई धेरैले सकारात्मक रूपमा व्याख्या गरेका छन्। यस घटनाले देशको राजनीतिक परिवेशमा सहकार्य, समझदारी र साझा उद्देश्यतर्फ अगाडि बढ्ने सम्भावनालाई उजागर गरेको छ। राष्ट्रको आन्तरिक सुरक्षा, सुशासन र जनहितको महत्त्वपूर्ण विषयहरूमा एकजुट भएर काम गर्ने सन्देश त्यसबाट प्रभावित भएको देखिन्छ। विभिन्न विचारहरूका नेताहरूका बीचमा यस्तो संयमनले राजनीतिक स्थायित्व र प्रभावकारी शासन सुशासनको मार्ग प्रशस्त गर्न सक्ने विश्वास व्यक्त गरिएको छ। साथै सुदन गुरुङको पुनः आगमनलाई नयाँ ऊर्जा र अनुभव दृढताका साथ जिम्मेवारी निर्वाह गर्ने अवसरको रूपमा पनि हेरिएको छ। उहाँले आफ्नो कार्यकालमा जनअपेक्षा अनुसार परिणाममुखी काम गर्दै देशको सुरक्षा र प्रशासनिक व्यवस्थालाई अझ सुदृढ बनाउने अपेक्षा गरिएको छ। उता पूर्व गृहमन्त्री ओमप्रकाश अर्यालले सरकारको नेतृत्व प्रधानमन्त्रीलाई शासनकर्ता नभएर सहजकर्ताको भाव राख्न सुझाव दिएका छन्। उनले विधि मार्फत थिति बसाल्ने जिम्मा दिएको भन्दै सरकारको नेतृत्वकर्तालाई सामाजिक सञ्जाल मार्फत सो सुझाव दिएका छन्। अर्यालले लेखेका छन्, विधि मार्फत थिति बसाल्ने जिम्मा दिएको हो, शासनकर्ता होइन, सहजकर्ताको भाव राखौँ। शास्त्र भन्छ मानव जातित्वमा पनि परमात्माकै अंश हो। अर्यालले यस अघि पनि प्रधानमन्त्री बालेन्द्र शाह लक्षित स्ट्याटस लेखेका थिए, जसले उनको रुल अफ ल र रुल बाई ल बीच तात्विक फरक भएको जनाएका थिए। उनले शुक्रबार लेखेको रुल अफ ल र रुल बाई ल बीच तात्विक फरक छ, सुशासनको जग बसाल्न रुल अफ लको जगेर्ना गरौँ, दिशाबोध होस्, तत्त्वबोध होस्, उनले लेखेका थिए। सांसद आशिका तामाङले त्रिभुवन र पृथ्वी राजमार्गको विभिन्न स्थानमा सार्वजनिक शौचालय निर्माण र फूल तथा बोट बिरुवाहरू रोपेर सडक किनाराको सौन्दर्यीकरणका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा निवेदन पेश गरेका छन्। यात्रुहरूको सुविधा, जनस्वास्थ्य र वातावरणीय सरसफाइलाई ध्यान दिँदै राजमार्गका मुख्य क्षेत्रमा हरित क्षेत्र र व्यवस्थित शौचालय बनाउने उनले सरकारको ध्यान आकर्षण गराएको जिक्र गरिएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आज आफ्नो समूहको बैठक बोलाएका छन्। बैठकमा समूहको शीर्ष नेता, 14औं महाधिवेशनमा विजय केन्द्रीय सदस्य, जिल्ला सभापतिहरू, उपत्यका उपलब्ध क्षेत्रीय सभापतिहरूलाई बोलाइएको छ। बैठक धुम्बारा स्थित होटल स्मार्टमा बिहान 11 बजे बस्ने नेताहरूले बताएका छन्। त्यस्तै यससँगै 6 वैशाखमा यही ठाउँमा भेला भएर बोलाएको खड्काको समूहको पर्ख र हेरको रणनीति अपनाउने निष्कर्ष रहेको थियो। विशेष महाधिवेशनबाट गगन थापा नेतृत्वको पार्टी पुनर्गठन भएदेखि खड्का असन्तुष्ट देखिन्छन्। उनको विशेष महाधिवेशन खारेज गर्ने निर्णय माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। तर सर्वोच्चले रिट दायर गर्दै गगन थापा नेतृत्वको काङ्ग्रेसलाई मान्यता दिएपछि पनि उनले आफ्नो समूहका नेताहरूसँगको बैठक र छलफल जारी राख्दै आएका छन्।
उता नेपाली कम्युनिस्ट पार्टी नेकपाले नेताहरूको कार्यविभाजन टुङ्ग्याउने गरी आज निर्णय हुने भएको छ। सोमबार केन्द्रीय कार्यालय पेरिसडाँडामा बसेको केन्द्रीय संयोजन समिति बैठक कार्यविभाजनलाई लिएर विवाद भएपछि थप गृह कार्य गरेर बैठकमा पेश गर्ने गरी स्थगित भएको जनाइएको छ। पूर्व प्रधानमन्त्री तथा वरिष्ठ नेता झलनाथ खनालले विदेश विभाग अर्का वरिष्ठ नेता वामदेव गौतमको संगठन विभाग प्रमुख दावी गरेका थिए, तर विदेश विभाग प्रमुख वरिष्ठ नेता परमेश हमाल र संगठन विभाग प्रमुख नेता वर्षमान पुनले पाएपछि विवाद देखिएको थियो। बैठकले एकता महाधिवेशन मङ्सिर 11 देखि 15 मा गर्ने गरी कार्यतालिकालाई अनुमोदन गरेको जनाइएको छ। यस्तै संयोजक पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको चुनावी समीक्षा प्रतिवेदन पुनर्लेखन गर्ने निर्णयसहित अनुमोदन भएको थियो। यसैगरी संविधान संशोधनको लागि 11 सदस्यीय कार्यदल गठन गरेको नेता प्रकाश ज्वालाले जानकारी दिए। यद्यपि उनले बैठकमा विवाद केही नभएको जिक्र गरेका छन्। कार्यविभाजनलाई लिएर बैठकमा विवाद भएको होइन, जिम्मेवारी दिने विषयमा संयोजक र सहसंयोजकले थप गृह कार्य गरेर बैठकमा पेश गर्ने भएपछि हिजोको बैठक स्थगित भएको उनले बताए। ज्वालाका अनुसार अहिले बैठक केन्द्रीय कार्यालयमा हुन लागेको छ, तर अर्का एकजना नेताका अनुसार नेताहरूको जिम्मेवारी तोक्ने विषयमा मापदण्ड फरक फरक भएकाले थप छलफल गर्न बैठक स्थगित गरेको बताएका छन्। संयोजन समितिका नेताहरूलाई प्रदेशको इन्चार्ज नतोक्ने भनिएको थियो।